विदेशमा देखिने राम्रा फोटाहरू है, चिल्ला फोटाहरू भित्रका फुस्रा कथाहरू कसैले सामाजिक सञ्जालमा लेख्दैन साथी हो, लुकाएर राख्छ। धेरैलाई लाग्न सक्छ विदेश जाने बित्तिकै सारा सुखको वर्षा हुन्छ, दुःखको अन्त्य हुन्छ। तर जब विदेश जान्छौँ नि अनि बल्ल जिन्दगीको दुःखको सुरुवात हुन्छ। दुःख सङ्घर्षमा बाँच्ने भन्ने कुरा चाहिँ विदेशमा सिक्न पाइन्छ। त्यो चाहिँ ठुलो लेसन हुन्छ। मेरो अनुभव 18-19 वर्षको नर्थ अमेरिका अथवा विश्वको प्रायः जसो ठाउँमा म घुमेर कार्यक्रम गर्दै हिँडेको पनि छु र मेरो अनुभव, सुनचरो आफ्नो सन्तान जन्माउनको लागि नेपाल आउँछ, तर हामी हाम्रा सन्तान जन्माउनको लागि अमेरिका, क्यानाडा जान्छौँ भनिसकेपछि प्रकृतिको लागि त यो हेभेनै रहेछ नि त, होइन? भनेपछि हामीले मान्छेको लागि हेभेन बनाउन सकिरहेको छैनौँ। डेफिनेटली त्यसको लागि प्र्याक्टिस गर्नै पर्ने हुन्छ। यो चाहिँ मेरो पर्सनल थट हो, विचार हो। विदेशको चिल्ला अनुहारभित्रका फुस्रो मन कसैले सामाजिक सञ्जालमा पोस्ट गर्दैन। टाइम चाहिँ यो भिडियो हेर्नुहोला, मन परे सेयर गर्नुहोला, मन नपरे कमेन्ट चाहिँ लेख्नुहोला, तपाईँको विचार चाहिँ लेख्नुहोला। धेरै साथीहरूले सोध्नुहुन्छ अमेरिका, क्यानाडा अथवा विदेश कस्तो छ भनेर। एउटा सुन चरो एउटा चरा हो, श्रीलङ्काबाट बच्चा जन्माउनको लागि चाहिँ नेपालमा आउँदो रहेछ, विशेष गरी काठमाडौँको टोखा भन्ने ठाउँमा। हामी नेपालीहरू अहिले नेपालबाट बच्चा जन्माउनको लागि चाहिँ अमेरिका, क्यानाडा जाने चलन आइरहेछ। प्रकृतिको लागि त यो नेपाल हेभेनै रहेछ नि त, होइन? धेरै साथीहरूले सोध्नुहुन्छ अमेरिका, क्यानाडा कस्तो छ, विदेश कस्तो छ भनेर। यो चाहिँ मेरो अनुभव, तपाईँको अनुभव फरक होला। विदेशमा अनुहार चिल्लो हुन्छ, मन चाहिँ फुस्रो हुन्छ। नेपालमा अनुहार फुस्रो होला तर मन चाहिँ चिल्लो हुन्छ, भलै धेरै फ्रस्ट्रेसनहरू छन् यहाँ। राजनीतिक हिसाबले भन्नुहुन्छ भने विश्वकै वर्स्ट पोलिटिकल प्र्याक्टिस हाम्रो देशमा धेरै समयदेखि भइरहेछ। त्यसले गर्दाखेरि एउटा आशा, मान्छेहरू रियालिटीमा बाँच्दैनन्, आशामा बाँच्छन्, भनेको होपमा बाँच्छन्। हाम्रो पोलिटिक्सले अथवा हाम्रा प्यारेन्ट्सहरूले, हाम्रो समाजले आशा देखाउन सकेन अहिलेको पुस्तालाई डेफिनेटली। र विकास क्रममा जाने आउने यो भइहाल्छ। र अर्को कुरा मैले अघि पनि भने, विदेशमा देखिने राम्रा फोटाहरू है, चिल्ला फोटाहरू भित्रका फुस्रा कथाहरू कसैले सामाजिक सञ्जालमा लेख्दैन साथी हो, लुकाएर राख्छ। धेरैलाई लाग्न सक्छ विदेश जाने बित्तिकै सारा सुखको वर्षा हुन्छ, दुःखको अन्त्य हुन्छ। तर जब विदेश जान्छौँ नि अनि बल्ल जिन्दगीको दुःखको सुरुवात हुन्छ। दुःख सङ्घर्षमा बाँच्ने भन्ने कुरा चाहिँ विदेशमा सिक्न पाइन्छ। त्यो चाहिँ ठुलो लेसन हुन्छ। मेरो अनुभव 18-19 वर्षको नर्थ अमेरिका अथवा विश्वको प्रायः जसो ठाउँमा म घुमेर कार्यक्रम गर्दै हिँडेको पनि छु र मेरो अनुभव अघि पनि भने, सुनचरो आफ्नो सन्तान जन्माउनको लागि नेपाल आउँछ, तर हामी हाम्रा सन्तान जन्माउनको लागि अमेरिका, क्यानाडा जान्छौँ भनिसकेपछि प्रकृतिको लागि त यो हेभेनै रहेछ नि त, होइन? भनेपछि हामीले मान्छेको लागि हेभेन बनाउन सकिरहेको छैनौँ डेफिनेटली। त्यसको लागि प्र्याक्टिस गर्नै पर्ने हुन्छ। यो चाहिँ मेरो पर्सनल थट हो, विचार हो। विदेशको चिल्ला अनुहारभित्रका फुस्रो मन कसैले सामाजिक सञ्जालमा पोस्ट गर्दैन, लाज हुन्छ। मैले बुझेको विदेश त्यही हो, भलै पैसा कमाउन सकेला, यहाँभन्दा केही बढी सुख सुविस्ता होला, तर अघि भने नि सुनचराको कथा, नेपालमा आफ्नो बच्चालाई सेफ हुन्छ भनेर सुनचराले बच्चा जन्माउनु र हुर्काउनुको लागि चाहिँ काठमाडौँको टोखा भन्ने ठाउँमा आउँदो रहेछ। इन्ट्रेस्टिङ है। यसको बारेमा अझै रिसर्च गर्नुहोस्। तपाईँले पनि केही नयाँ नयाँ कुरा थाहा पाउनुहुन्छ भने प्लिज कमेन्ट, तल कमेन्ट गर्नुहोला, मन पऱ्यो सेयर गर्नुहोला। म बुद्धिसागर, नेपाल टिभी क्यानाडालाई फलो गर्नुभएको छ, सेयर गर्नुभएको छ। Thank you, thank you, thank you very much यहाँ सबैलाई। Stay healthy, stay happy. नमस्ते।